हुकुमवासीलाई राजधानीबाट सर्लक्कै उठाएर लजमा राख्दै बालेन, वास्तविक सुकुम्वासी भने बालेनको साथमा देखिए।
भत्काउँछ भने पनि हामी त रेडी हो, दिन्छौँ हामी पनि होइन। पछिको लागि अब फ्युचरमा केही राम्रो हुन्छ भने त अब हामी त त्यसकोमा ठिक छौँ।
घरबार विहीन बनाउँदाखेरि पनि तपाईँ बालेन सरकारको काम ठिक भन्दै हुनुहुन्छ?
होइन, पछिको लागि हेर्नु पऱ्यो नि त, अहिलेको लागि भत्कायो भनेर मात्र पनि भएन नि त। पछिको लागि आफ्नो अब हाम्रो पनि छोराछोरीहरू यतै बस्छन्, पछिको लागि राम्रो होस् भनेर चाहिँ हामी त सहमत छौँ। हामी त
सबै उहाँहरूकै हातमा छ। हामीलाई मारे पनि उहाँहरूकै हात, हामीलाई राखे पनि उहाँहरूकै हात।
मम्मी ड्याडीहरू सबैले भत्काए पनि हुन्छ, पछिको लागि राम्रो हुन्छ भने भत्काउँदा ठिक हो भनेर भन्नुभएको थियो होइन।
दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनमा शनिबार वा आइतबारभित्र काठमाडौँका खोला नदी किनारमा रहेका सुकुम्बासी बस्ती खाली गरिने भएको छ।
हुनेहरू त अब आफ्नो आफ्नो ठाउँमा जाला, नहुनेहरू हाम्रो त छैन नि।
नेपाल प्रहरी र सशस्त्र प्रहरीको कमान्डलाई सँगै राखेर उनले यस्तो निर्देशन दिएका हुन्। बस्तीबाट हटाएर विभिन्न लजमा लगेर राखिने र त्यही नै अभिलेख सङ्कलन र प्रमाणीकरण गरिने भएको छ।
होटेलमा हामी के बस्नु, होटेलमा बसेर के
कोठा चाहिँ सानो सानो रहेछ, हामी पनि खुसी हुन्छ त्यो ठाउँमा लग्यो भने, तर हामीलाई रोजगारी उहाँहरूले दिनुभयो भने।
डोजर आउने समाचारसँगै हामी थापाथली बस्ती पुग्दा यस्तो देखियो।
आइतबारसम्ममा चाहिँ यो बस्ती खाली गर्ने भनेर एउटा उर्दी जारी गरेको छ। त्यसको लागि प्रहरीलाई तयारी अवस्थामा बस्नु, सिडिओलाई तयारी अवस्थामा बस्नुहोस् भनिरहेको छ। के छ बस्तीको आवाज चाहिँ के हो, तपाईँहरूको आवाज चाहिँ के हो?
हाम्रो आवाज त त्यही हो, हामीले त अब नयाँ सरकार आयो, कता न कता व्यवस्था होला, छानबिन गर्छ होला, अस्तिसम्म छानबिन हुन्छ भनेर कति हुन्थ्यो, हामी पनि खुसी नै थियो। आज हिजो बेलुकादेखि चाहिँ अब खाना पकाउँदै थियो, आगोमा ग्यास थिएन, अनि उरु 300 जना आएपछि घरमा एउटै घरमा 15-20 जना छिर्यो।
त्यो को आएको थियो?
पुलिसहरू आएको थियो राति 8 बजे राति आएको थियो।
राति? किन आएको रहेछ?
अनि हामीले सोद्धाखेरि होइन होइन तपाईँहरू डराउनु पर्दैन, खाना पकाएर खानु भन्थ्यो। अनि हामीले चाहिँ हत्तनबत्ता नपाकेको तरकारी पनि उचालेर अनि आगो निभायो कि हामीले डरले। अनि बच्चाहरू चाहिँ लुगापोका पारेर मम्मी हामी कहाँ जाने, छिट्टो जाऊँ जाऊँ भनेर बच्चाहरू चाहिँ रुयो। अनि त्यहाँबाट आज हामी राति कतिजनालाई निन्द्रा लागेन हामीलाई, अब के गर्छ होला के हो भन्दाखेरि उहाँहरूले नभन्ने होइन। हामी चाहिँ यहाँनिर केही न केही अब सोधपुछको लागि आएको भने, सोधपुछ के हो भने मैले होइन, हामीले होइन होइन भत्काउन आएको होइन, हामी तपाईँहरूलाई यसो गस्ती गर्न आएको भने, गस्ती हो भने यो भिरको पुलिसले गर्थ्यो सदा, यत्रो 300 जना आउँथेन भने। अनि त्यहाँबाट हामी त्यहाँबाट खाइलो माइलो भयो। आज बिहानसम्म राम्रै खाना खायो। अघिदेखि चाहिँ न्युजतिर मोबाइलतिर कता कता आयो, आएपछि चाहिँ हामी अलिकति त्रास भयो कि।
बालेन नेतृत्वको सरकारले चाहिँ डोजर चलाउने भनिरहेको छ, के भन्नुहुन्छ तपाईँहरू यहाँ बस्तीको बासिन्दाहरू?
हामीलाई त अहिले चलाएको राम्रै हो, पछिको लागि राम्रो हुन्छ भनेर हो होइन भत्काउनु खोज्नु भएको। तर कतिपय अरू मान्छेहरू पनि अब हुनुहुन्छ नभत्काउने भनेर, तर धेरै जसो प्रायःभित्रको हाम्रो यता सबै फ्यामिलीहरू भत्काएकोमा यत्तिकै ठिक छ हाम्रो।
बस्ती खुसी छ भत्काएकोमा?
बस्ती हाम्रो यो उता साइडको ठिक छ, यताको थाहा भएन होइन। हामी बस्ने उता बस्तीको भयो, उताको हामी सबैजना ठिक छ। मम्मी ड्याडीहरू सबैले भत्काए पनि हुन्छ, पछिको लागि राम्रो हुन्छ भने भत्काउँदा ठिक हो भनेर भन्नुभएको थियो होइन।
ए
अनि त्यही भएर
घरबार विहीन बनाउँदाखेरि पनि तपाईँ बालेन सरकारको काम ठिक भन्दै हुनुहुन्छ?
होइन, पछिको लागि हेर्नु पऱ्यो नि त, अहिलेको लागि भत्कायो भनेर मात्र पनि भएन नि त। पछिको लागि आफ्नो अब हाम्रो पनि छोराछोरीहरू यतै बस्छन्, पछिको लागि राम्रो होस् भनेर चाहिँ हामी त सहमत छौँ। हामी त
व्यवस्थापन चाहिँ गरिदिनु पर्यो।
हजुर, व्यवस्थापन त गर्नु परिहाल्यो नि, भत्काएपछि जे होस् अब हाम्रो फ्यामिलीहरू बस्ने यताउति सबै बनाइदिनु पऱ्यो, त्यो त अब भत्काएपछि त गर्नु परिहाल्यो।
घर चाहिँ कता भाइको?
मेरो घर त उता काभ्रे पर्छ, मेरो घर काभ्रे कुन्ता बेसी।
काभ्रे कुन ठाउँ? तपाईँहरू वास्तविक सुकुम्बासी नै हो नि त?
हजुर,
काभ्रे गाउँमा केही छ कि छैन त्यस्तो
भनेको कति
हाम्रो त छैन, उता गाउँमा थियौँ हामी पहिला, अनि उताबाट हजुरआमा हजुरबुवाहरू सबैजना अहिले यतै बस्नुहुन्छ।
समय?
ए भनेको केही पनि छैन।
अहिले छैन।
अब यहाँ हुकुमवासी भर्सेस सुकुम्बासी भन्छन् होइन, कतिपय हुकुमवासीहरू ठुल्ठुला बिल्डिङ हुनेहरूले पनि यहाँ आएर घरहरू बनाएर बसिरहेको, जग्गा अब यहाँ अतिक्रमण गरिरहेको भन्छन्।
हजुर
सायद हुकुमवासीलाई चाहिँ सजाय दिनु पर्यो, सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो भन्ने त होला नि होइन?
हजुर, त्यही हो। अब जे होस् हुकुमवासी भए पनि सुकुम्बासी भए पनि दुवैलाई राम्रो होस् पछिको लागि। अहिलेको लागि अब एकजना त अब सहमत छन्, अर्को हुँदैनन् सहमत होइन। अब पछिको लागि गर्छ भने त अब सहमतै छौँ हामी त, खुसी छौँ। भत्काउँछ भने पनि हामी त रेडी हो, दिन्छौँ हामी पनि होइन। पछिको लागि अब फ्युचरमा केही राम्रो हुन्छ भने त अब हामी त त्यसकोमा ठिक छौँ।
यही हो, बालेन मेयर हुँदाखेरि यही ठाउँमा चाहिँ काठमाडौँ महानगरपालिकाले बस्ती यहाँ हटाउन आउँदाखेरि हानाहान भयो, खुकुरी हानाहान भयो, राजुनाथ पाण्डेको टाउको पनि फुट्यो होइन, भाइहरू पनि हुनुहुन्थ्यो त्यो।
अनि भाइलाई एउटा कुरो सोधौँ न।
त्यो बेला हामी पनि थियौँ आन्दोलनमा यहीँनिर। त्यो बेला अब के थियो भन्दा यो बालेन सरकारले अब यो भत्काएर पछि बनाउने यताउति हामीलाई केही पनि भन्नुभएको थिएन। हाम्रो अब यो जग्गा सग्गाहरू यो के के सरकारी जग्गा हो भनेर भन्नुहुन्छ होइन। अहिले छुटाउन पनि लागिरहेको छ होला अहिले सायद, मलाई त्यतिसम्म लाग्छ।
हजुर, तपाईँहरूलाई लजमा लगेर राख्ने, त्यहाँपछि अब हुकुमवासी सुकुम्बासी त्यहाँबाट तपाईँहरूलाई प्रमाणीकरण गर्ने, त्यस पछाडि उचित व्यवस्थापन गर्ने भन्दै हुनुहुन्छ। जे होस् तपाईँहरू चाहिँ सहमत हुनुहुन्छ, सबै त नभन्नु।
सबै त सहमत छैनन् होइन, अब आधा सहमत छन् आधा छैनन्। हाम्रोबाट चाहिँ हाम्रो फ्यामिली अनि यो छरछिमेकीबाट सबैजना सहमतै छौँ हामी चाहिँ।
के भन्ने, हामीलाई बसोबासको लागि हामीलाई बस्ने हामीलाई चाहियो नि त। नहुनेहरूलाई त छानबिन गर्नु पर्यो हामीलाई। त्यस अब
लजमा राखेर एउटा होटलमा लगेर राख्ने रे, हुन्छ त आमा?
होटलमा हामी के बस्ने, होटलमा बसेर के
त्यहाँ लाने, त्यसपछि छानबिन गर्ने, त्यस पछाडि चाहिनेलाई आवश्यक ऊ दिने, छुट्याउने त्यहाँ गएर भन्छ। अब यहाँको तपाईँहरू बासिन्दा राजी हो कि होइन?
अब छानबिन गरोस्, नहुनेलाई त पायोस्, हुनेहरू त अब आफ्नो आफ्नो ठाउँमा जाला, नहुनेहरू हाम्रो त छैन नि।
उनीहरू त अब गएर यहाँको नभए नि अर्को बिल्डिङ होला कता होइन, नहुनेलाई गाह्रो भयो नि त।
अब त्यो त के छ, त्यो हामी नहुनेलाई गाह्रो भयो नि,
आमा केही छैन हजुरको?
केही छैन। पहिला पनि यो 50 सालको ठुलो बाढीले हाम्रो घर सबै सर्लाहीमा लगेको।
सर्लाहीको तपाईँ?
हजुर, सर्लाहीमा
ए सबै लगेपछि अहिले सुकुम्बासी
घर जग्गा सबै त्यसरी लगेपछि हामी यही काठमाडौँमा संजोगले म माइती आएर बसेको थिएँ, बुढासँग झगडा परेर मात्रै मेरो छोरछोरी हामी बचेको हो, नत्र हामी मान्छे पनि नबच्ने थियो।
शरण लिएर बस्नु। ए आमा, अब बालेन हुनुहुन्छ प्रधानमन्त्री बालेन, के भन्नुहुन्छ त उहाँलाई, के छ तपाईँको कुरा चाहिँ?
हाम्रो अब केही छैन, नहुनेलाई हामीलाई लाल पूर्जा पाइयोस्।
पहिला बाबुराम भट्टराईको सरकारको पालामा पनि एउटा घर तयार पारेको छ, त्यहाँ लगेर लाने, तर यहाँका बस्तीका बासिन्दाहरू मानेनन् भन्थ्यो, नमान्नु भएको थियो?
अह, हामीलाई सोध्नु कसैले आएको छैन। हामीलाई मिडियाले चाहिँ सोधेको यस्तै तपाईँहरूले जस्तै सोधेको थियो, लाने चाहिँ हामीलाई कसले, त्यो लाने मेन व्यक्ति आएर तपाईँहरूले यस्तो ठाउँमा लान्छ भने हामी तयार छु। हाम्रो के छ र त, हल्ला मात्रै हो।
हल्ला मात्रै भयो बाहिर।
हामीलाई त्यो एकपल्ट हामीले हेर्नु पनि गएको हो, कोठा चाहिँ सानो सानो रहेछ, हामी पनि खुसी हुन्छ त्यो ठाउँमा लग्यो भने।
ए
तर हामीलाई रोजगारी उहाँहरूले दिनुभयो भने हामीले भाडा पनि तिर्नु सकिन्छ।
त्यहाँ लगेर राख्ने मात्रै भएन, रोजगारी चाहियो। तपाईँहरू जसरी अहिलेको यहाँ जीवनयापन गरिराख्नु भएको थियो त्यस्तो त चाहियो नि।
शिक्षा चाहिँ हजुर हजुर, शिक्षा चाहियो, स्वास्थ्य चाहियो, रोजगारी चाहियो होइन, अलिकति होइन। अब त्यसरी राख्यो भने हामी पनि नाइ त भन्दैन। तर सुकुम्बासीले बनाएको हाउसिङ भन्छ, लाने कसैले होइन, यहाँ सोध्न आउने कसैले होइन। अब पत्रकार मिडियाहरूले चाहिँ अब कता कताबाट चाहिँ हामीले यसरी तपाईँहरूले सोध्नुहुन्छ, अहिले पनि थाहा पाएको। आज हामी मिडिया नआएको भए हामीलाई के पनि थाहा हुन्थेन यहाँनिर।
हो।
अब मोबाइलमा हेऱ्यो, अब सत्य हो कि के हो, हामीले त्यो पनि अलमल परेर बसेको छ। अब त्यहाँनिर लाने लाने चाहिँ कसले, हामी जाने त हामी भयो होइन।
अब यति बेला चाहिँ तपाईँहरूको विशेष गरी वास्तविक सुकुम्बासीको नाममा चाहिँ हुकुमवासीहरूले चाहिँ यहाँ अब कब्जा गर्यो भन्छन्, त्यस्तो हो दिदी?
उहाँहरूको चाहिँ अब यत्रो हामी 20 वर्ष भयो, उहाँहरूले चाहिँ छानबिन गर्नु किन नसकेको त?
को हुकुमवासी को सुकुम्बासी उहाँहरूले गर्नु पर्यो।
तुरुन्त डाटा दिने हो, 3 पुस्ता दिने हो हामी। अब मेरो 3 पुस्ता छैन भने म दुई पुस्ता दिने भयो होइन। अब मेरो बाउबाजेको नाम कोही छैन, म कतैबाट अब नागरिकता बनाएको छ भने मेरो 3 पुस्ता त आएन नि त।
आएन।
मैले अब कता टोली आउने बेलामा चाहिँ नागरिकता बनाइदियो होला होइन, कता कता हुने बेलामा चाहिँ नागरिकता बनायो होला।
हो।
म 3 पुस्ता हुँदैन, 2 पुस्ता हुँदैन, 1 पुस्ता त हामीसँग छ नि त।